आज जेठ 19 गते दरबार हत्याकाण्डको 24 वर्ष पुरा, हत्याकाण्डको रहस्य भने गर्भमै। आजदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने यातायात व्यवसायीको घोषणा। राजावादी समूहले आज उपत्यका बन्द गर्ने घोषणा। निषेधाज्ञा जारी। आफ्नै कार्यकर्ताको टिकट खोसेर कमल थापालाई सूर्यचिन्ह दिएका थिए ओलीले। ओली प्रधानमन्त्री भएकै बेला थापा पक्राउ परे। कमल थापालाई भेट्न पुगेका सांसद दीपक सिंह प्रहरी हिरासतमा। प्रधानमन्त्री ओलीले गरे 64 सडकको एकैसाथ शिलान्यास। संसारभर राइड सेयरिङ छ, यातायात सञ्चालन गर्न तपाईहरूले पाउने अरूले नपाउने भन्दै सरोज सिटौलालाई प्रश्न। प्रधानमन्त्री ओली भन्छन् अब बामे सरेर हुँदैन, रकेटको चालले विकास गर्छौं। इटको जवाफ पत्थरले दिनुहोस्, केही परे हामी छौं भन्दै कार्यकर्तालाई माओवादी अध्यक्ष प्रचण्डको निर्देशन। माओवादी अध्यक्ष प्रचण्ड भन्छन् यो सरकारको कुनै हैसियत छैन, काठमाडौँ कब्जा गर्ने गफले एमालेलाई लाज मर्नु बनाएको छ। मंगलबार संघीय निजामती सेवा विधेयक पेश गर्ने तयारी। गृहमन्त्रीको पक्षमा बोल्दै मधेसी दलहरू भन्छन् स्वच्छ छवि भएकालाई जबरजस्ती आरोप लगाइयो। पेट्रोलियम पदार्थको प्रयोग घटाएर विद्युतको प्रयोग बढाउन कंग्रेस सभापति देउवाको आह्वान। कोरियाले रोड इन्डस्ट्री अन्तर्गत वेल्डिङ क्षेत्रमा कामदार लैजाने आजदेखि आवेदन दिन सकिने। सरदर मितिभन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको मनसुन अब भने 7 दिनसम्म निष्क्रिय रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। पर्यटक चढ्ने गाडीमा अवरोध नगर्न पर्यटन व्यवसायीको माग। चीनमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई उच्च सम्मान, नेपाललाई राजनैतिक सन्देश। कर्णाली डेभलपमेन्ट ब्याङ्कका 4 जनाको मिलेमतोमा 2 अर्ब 60 करोड अनियमितता भएको पुष्टि। गृह मन्त्रालयले 4 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू परिवर्तन गर्यो। नारायणहिटीबाट कमलादी सारियो। हिमानी ट्रस्टको दीप प्रज्वलन कार्यक्रम। यातायात व्यवसायीलाई गण्डकी सरकारले भन्यो नियमावली फिर्ता हुन्न, वार्तामा आउनुहोस्। आफूहरू कहिल्यै देश छोडेर नभाग्ने र कुनै पनि देशमा सम्पत्ति नथुपारेको प्रधानमन्त्री पत्नी राधिका शाक्यको भनाई। आगामी आर्थिक वर्ष 2082-83 को बजेट सकारात्मक भएको निकासी पैठारी संघको भनाई। जलवायु संकट समाधानका उपायहरू तत्काल कार्यान्वयन गर्नुपर्ने मन्त्री ठकुरीको भनाई। रूपन्देहीमा नेपालकै ठूलो प्राङ्गारिक मल उद्योग सञ्चालनमा। सुनकोशी मरिन डाइभर्सन परियोजना समयमै नसकिए ठेक्का तोडिने प्रधानमन्त्री ओलीको भनाई। सुर्तीजन्य पदार्थको लत छोड्न सहायता चाहियो भने 1132 मा कल गर्नुहोस्। वित्तीय क्षेत्रका सबै संस्थान नाफामा सरकारलाई दिए करिब 2 अर्ब लाभांश। सुनचाँदी व्यवसायी संघको अनावश्यक करमा गम्भीर आपत्ति। 7 महिनापछि ओडीआई क्रिकेट खेल्दै नेपाल राष्ट्रिय क्रिकेट टिम। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी। भारतमा कोरोना संक्रमितको ग्राफ उकालो लाग्दै थप 2 जनाको मृत्यु। गाजामा राहत वितरण स्थल नजिकै इजरायलको आक्रमण, 30 जना भन्दा बढीको मृत्यु। वैज्ञानिकले बनाएको क्यान्सरको औषधि जसले बिरामीको बाँच्ने समय दोब्बर बनाउनेछ। ताइवान आन्तरिक मामिला हो भन्दै आगोसँग नखेल्न अमेरिकालाई चीनको चेतावनी। र स्वास्थ्य जानकारीमा डिहाइड्रेसनका लक्षण र बस्ने उपाय लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 19 गते सोमबार, इस्वी सम्वत जुन 2 2025। आज ज्येष्ठ शुक्ल पक्ष सप्तमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँलाई हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ दरबार हत्याकाण्डको प्रसङ्गबाट। आज नेपालको इतिहासमा दरबार हत्याकाण्ड भएको ऐतिहासिक कालो दिन। तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंशनाश हुने गरी भएको उक्त हत्याकाण्ड आज 24 वर्ष पुरा हुँदा पनि रहस्यमय रहेको छ। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको सपरिवारसहित 10 जनाको रहस्यमय हत्या भएको थियो। उक्त हत्याकाण्डले नै गणतन्त्रको बिउ उम्रेको भन्नेहरू पनि धेरै छन्। जेठ 19लाई नेपाली इतिहासमै काली लाग्दो दिनका रूपमा लिने गरिन्छ। नेपालको इतिहासमै सबैभन्दा अकल्पनीय र रहस्यमय घटनाको रूपमा लिएको उक्त हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र राजकुमार निराजन तथा युवरानी श्रुति, अधिराजकुमार धीरेन्द्र, अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह, अधिराजकुमारी शारदा राज्यलक्ष्मी शाह, शाहजादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्कविक्रम शाह लगायतको हत्या भएको थियो। दरबार हत्याकाण्डपछि सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसार युवराज दिपेन्द्रलाई दोषी ठहर गरेको थियो। उक्त समितिले युवराज दिपेन्द्र शाहले सबैजनालाई गोली चलाएर हत्या गरी आफूले पनि गोली हानेर आत्महत्या गरेको प्रतिवेदन सार्वजनिक गरे पनि यसलाई धेरैले विश्वास गर्न सकिरहेका छैनन् र यो घटनाको पुनः छानबिन पनि हुन सकिरहेको छैन। त्यसैले उक्त हत्याकाण्डलाई अहिले पनि रहस्यमयकै गर्भमा रहेको मानिएको छ। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला समेत उक्त घटनालाई ग्रान्ड डिजाइनको संज्ञा दिनुभएको थियो, तर डिजाइनर को हुन् भन्ने कुरा रहस्यमै सीमित भएको छ। तत्कालीन सभामुख तारानाथ राणाभाटले उच्च स्तरीय छानबिन प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। उक्त घटनामा युवराज दिपेन्द्रलाई दोषी ठहर गरे पनि धेरै नेपालीहरू रहस्यमय घटना नै भनिरहेका छन्। तत्कालीन सभामुख राणा भाटले उक्त घटनामा तत्कालीन छानबिन समितिको प्रतिवेदन जे कुरा निकालो सोही कुरा पढेर आफूले सार्वजनिक गरेको बताउनुहुन्छ। उक्त हत्याकाण्डले विश्वभरि नै सनसनी मचाएको थियो। जेठ 19 को त्यो काली लाग्दो घटनाले अहिले पनि हरेक नेपालीको मन झस्काउने गर्छ। हरेक शुक्रबार राज संस्थाको पारिवारिक जमघट हुने गर्थ्यो। उदार, जनप्रिय र शान्तिप्रेमी राजाको छवि बनाउनु भएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उहाँका माइला भाइ ज्ञानेन्द्र वीरविक्रम शाह राजा हुनुभयो। तर उहाँले प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनैतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काए। सशस्त्र युद्ध गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएपछि नारायण हिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकमा राजतन्त्र समाप्ति र गणतन्त्रको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासको अन्तिम राजा बन्न पुग्नुभयो। राजतन्त्रको समाप्ति भएर मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनैतिक व्यवस्थामा चले पनि राजा वीरेन्द्रलाई मनमा सजाउने धेरै नेपालीहरू छन्। त्यसैले जेठ 19 को काली लाग्दो दरबार हत्याको घटना नेपालीको मनबाट मेटिन सकेको छैन। यातायात व्यवसायीले आजदेखि देशभर अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको आह्वानमा आजदेखि देशभरका सार्वजनिक यातायात ग्यारेजमै थन्काएर बस्ने निर्णय भएको नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष भीमज्वाला राईले बताउनु भएको छ। आफूहरूले गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनका लागि खरिद गरिएका सवारी साधनलाई भाडाका सवारी साधन सरह प्रयोग गर्न दिने गरी ल्याएको नियमावली खारेजीको माग गरेको उहाँको भनाइरहेको छ। यसबारे सम्बन्धित निकायलाई ध्यानाकर्षण पत्र बुझाई यथाशीघ्र समस्या समाधान गर्न अनुरोध गर्दा पनि सुनवाई नभएपछि आजदेखि सवारी साधन घर तथा ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रिने निर्णय गरिएको उहाँले बताउनु भएको छ। यसैबीच आइतबार सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको नामबाट जारी भएको विज्ञप्तिमा भनिएको छ, यसबाट पर्न जाने असरको सबै जिम्मेवारी नेपाल सरकार नै हुने हुँदा 19 गतेबाट हुने बन्दले आम उपभोक्ता वर्ग, यात्रु, मजदुर, कर्मचारीहरूलाई हाम्रो आन्दोलनमा आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी सार्वजनिक यातायातलाई बचाइदिन सरकारवाला सबै निकायमा हार्दिक अपिल गर्दछौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापा राजा फर्काउने भन्दै गरिएको प्रदर्शनमा आइतबार पक्राउ पर्नुभयो। गणतन्त्रको विरोधमा सडकमा उत्रिनुभएका थापालाई प्रहरीले लछार पछार गर्दै काठमाडौँको नारायण चौरबाट पक्राउ गरेको हो। उक्त प्रदर्शनबाट थापासहित 7 जना प्रहरीको नियन्त्रणमा पुगेका छन्। थापालाई पक्राउ गर्दाको तस्बिर र दृश्यले यतिबेला सामाजिक सञ्जाल तातेको छ, किनभने उहाँ केवल एक प्रदर्शनकारी मात्र नभएर पूर्व गृहमन्त्री समेत रहनु भएको हो र लोकतान्त्रिक गणतन्त्रका लागि 2062-63 भएको जनआन्दोलनमाथि निर्मम दमन गर्ने मुख्य भूमिका पनि गृहमन्त्रीका रूपमा उहाँले नै खेल्नु भएको थियो। अझ रोचक पक्ष त के छ भने थापा गत आम निर्वाचनमा नेकपा एमालेको चुनाव चिन्हबाट प्रतिनिधि सभामा पाइला टेक्ने प्रयासमा रहनु भएको थियो। मकवानपुर क्षेत्र नम्बर 1 बाट सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रन थापाले निकै सङ्घर्ष खेप्नु परेको थियो। एमाले मकवानपुरले उक्त क्षेत्रका लागि रामेश्वर राणाको नाम फाइनल गरिसकेको थियो। जिल्ला कमिटिको समर्थनलाई स्वीकार गर्दै राणाले चुनावी अभियान 2079 वैशाखबाट नै सुरु गरिसक्नु भएको थियो। 4 मङ्सिर 2079मा हुने आम निर्वाचनका लागि राणा तयारी जुटिरहँदा उहाँको चुनावी यात्रामा ब्रेक लगाउन थापा आइपुग्नु भएको थियो। 23 असोज 2079मा मनोनयन दर्ता गराउने मिति तोकियो। उता एमाले अध्यक्ष केपी शर्मा ओलीको आशीर्वाद पाएर गृह जिल्ला मकवानपुर हानिनुभएका थापालाई एमाले पार्टी कार्यालयमा प्रवेश दिएन। राणालाई नै टिकट दिनुपर्छ भन्ने एक पक्षको नाराले पार्टी कार्यालयमा तनाव सिर्जना भयो। तर केन्द्रबाटै टिकट गोजीमा पाएका थापा निर्धक्क भएर मनोनयन दर्ता गराउनुभयो। मनोनयन दर्ता गर्दा उहाँ भाइ गणेश थापा, श्रीमती र राप्रपा नेपालका नेता राजाराम बर्तौलालाई साथ लिएर निर्वाचन अधिकृतको कार्यालय पुग्नु भएको थियो। आफ्नो चुनाव चिन्हमा विश्वास नलागेर थापाले एमालेको सूर्य चुनाव चिन्हबाट निर्वाचनमा होमिनु भएको थियो। पार्टी अध्यक्ष ओलीले गणतन्त्र पक्षधर आफ्नो पार्टीका कार्यकर्ताको टिकट खोसेर चुनाव चिन्ह दिँदै गुण लगाएका थापा अहिले गणतन्त्रकै विरोधमा उत्रिँदा पक्राउ पर्नुभयो। 3 वर्ष अघि ओलीले संसद बन्ने अवसर दिएका थापाले यो अवसरको उपयोग गर्न त पाउनु भएन, बरु ओलीले देशको नेतृत्व गरिरहेका बेला गणतन्त्र विरोधी आन्दोलनमा उहाँ पक्राउ पर्नुभयो। त्यसो त 2072मा संविधान जारी भए लगत्तै बनेको सरकारमा केपी शर्मा ओलीले नै थापालाई उपप्रधान तथा परराष्ट्र मन्त्री बनाउनु भएको थियो। नयाँ संविधान अन्तर्गत गठित पहिलो सरकारमै उपप्रधानमन्त्रीको पद खानुभएका थापा अहिले यही संविधानको विरोधमा सडकमा उत्रिँदा प्रहरीको हिरासतमा पुग्नु परेको छ। आइतबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएका राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा सांसद दीपक सिंह सहित 7 जना रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार नियन्त्रणमा लिएका 8 मध्ये 7 जनालाई जिम्मा जवानीमा छाडिएको हो। पक्राउ परेका एकजना भने अझै हिरासतमा रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेका मध्ये डाक्टर राजीव झालाई हिरासतमै राखिएको छ। झाले मापसे सेवन गरेको पाइएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराका अनुसार उनले मापसे सेवन गरी भिडमा अपशब्द बोल्ने कार्य समेत गरेको पाइएको छ।
राजावादी समूहले आज उपत्यका बन्द गर्ने घोषणा गरेको छ। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति जारी गर्दै आज उपत्यका बन्दको घोषणा गर्नुभएको हो। यता सरकारले काठमाडौँको कोटेश्वर, बल्खु र चावल स्थित सिफल चौर क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै 2 महिनासम्मका लागि निषेधाज्ञा जारी गरेको जनाएको छ। रातो मच्छिन्द्रनाथको भोटो प्रदर्शन गरिएको छ। सहकाल र वर्षाका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो आइतबार अपराह्न राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा प्रदर्शन गरिएको हो। गुठी संस्थान ललितपुरका प्रतिनिधिहरूले मच्छिन्द्रनाथको रथमा उभिएर भोटो देखाउनु भएको थियो। भोटो प्रदर्शनीमा राष्ट्रपति पौडेलसहित उपराष्ट्रपति रामशाह प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपप्रधानमन्त्री, मन्त्रीहरू र सरकारी उच्च पदस्थ कर्मचारीहरूको सहभागिता रहेको थियो। भोटो प्रदर्शनपछि राष्ट्रपति सहितका उच्च पदस्थ व्यक्तिहरूले रातो मच्छिन्द्रनाथको टीका र प्रसाद ग्रहण गर्नुभएको थियो। यो परम्परा करिब 800 वर्ष पुरानो मानिन्छ। भोटो देखाउनुको पछाडि भूत प्रेतलाई खाना चढाउने र वर्षा तथा सहकालको प्रतीकका रूपमा रातो मच्छिन्द्रनाथको पूजा गर्ने धार्मिक जनविश्वास रहँदै आएको छ। मणिमाणिक्य जडित भोटोको दर्शनले मानसिक चिन्ता हट्ने र शान्ति मिल्ने साथै शुभ फल प्राप्त हुने जनविश्वास छ। उक्त अवसरमा सरकारले हिजो काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 64वटा सडकको हिजो एकैसाथ शिलान्यास गर्नुभएको छ। मध्य प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत प्रधानमन्त्री ओलीले 64 सडकहरूको एकसाथ शिलान्यास गर्नुभएको हो। धनुषाको जनकपुर स्थित महेन्द्र नारायण निधि सभागृहमा प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले विद्युतीय माध्यमबाट शिलान्यास गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गण्डकी प्रदेशमा 3 दिनदेखि सार्वजनिक सवारी साधन चलेका छैनन्। घर र ग्यारेजमा कालो प्लेटका गाडी पार्किङ गरेर यातायात व्यवसायी र मजदुरहरू यति बेला आन्दोलनमा रहेका छन्। सार्वजनिक सवारी नचल्दा लामो दूरीका यात्रु मर्कामा परेका छन् भने छोटो दूरीका यात्रुहरूलाई पोखरा लगायत सहरमा राइडर्सहरूले सेवा दिइरहेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली ल्याएर कार्यान्वयन गरेपछि त्यसको विरोधमा गण्डकीबाट सुरु भएको सार्वजनिक यातायात बन्द बिस्तारै सातै प्रदेशमा विस्तार हुँदैछ। महासंघका वरिष्ठ उपाध्यक्ष समेत रहेका सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिका संयोजक सरोज सिटौलाले महासंघले राखेका 7 बुँदे माग पूरा नगरे अनिश्चितकालीन आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले संघीय सरकार हाम्रा 7 बुँदे माग पूरा गर्न वार्ता र संवादमा जुटेन भने देशभर सार्वजनिक यातायात अनिश्चितकालीन बन्द गर्छौं। उहाँले भन्नुभयो, गाडी घर तथा ग्यारेजमा राखेर आन्दोलनमा जानु हाम्रो रहर होइन, बाध्यता हो। सार्वजनिक यातायात ठप्प पार्ने चेतावनीसहित आन्दोलनको नेतृत्व नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघले गरेको छ भने उसलाई ट्रक यातायात व्यवसायी, ढुवानी व्यवसायी संघ, मजदुर लगायत यातायात क्षेत्रसँग सम्बद्ध अन्य 7 संघ संगठनहरूले सहयोग गरिरहेका छन्। महासंघले जेठ 13 गते नै आन्दोलन घोषणा गरेको थियो। यसबीचमा माग पत्रसहित मुख्यमन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने र सडकमा प्रदर्शन गर्ने जस्ता दबावमूलक कार्यक्रमहरू रहेका थिए। यातायात व्यवसायी, ढुवानी व्यवसायी, ट्रक व्यवसायी र मजदुरहरू संयुक्त रूपमा 7 बुँदै माग राखेर आन्दोलनमा उत्रिएका हुन्। त्यसमध्ये पहिलो बुँदामा गण्डकी सरकारले हालै ल्याएको राइड सेयरिङ नियमावली खारेज गर्न घुमाउरो तरिकाले माग गरिएको छ। नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री रहेको गण्डकी प्रदेशले हालै राइड सेयरिङ नियमावली ल्याएको छ। उक्त नियमावली जेठ 1 गते राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आइसकेको छ। तर कंग्रेस निकट यातायात व्यवसायीहरू पनि सडक आन्दोलनमा देखिएका छन्। राइड सेयरिङ नियमावली आएको 2 सातापछि यातायात व्यवसायीहरूले त्यसको विरोधमा आन्दोलन घोषणा गरेका थिए। गण्डकी सरकारले निजी सवारी साधन रातो प्लेटले पनि यात्रु बोक्न पाउने गरी राइड सेयरिङ नियमावली ल्याएकोमा सार्वजनिक यातायात व्यवसायी सञ्चालकहरूको असन्तुष्टि रहेको छ। तर मुख्यमन्त्री पाण्डे भने राइड सेयरिङ नियमावलीमा रातो वा कालो प्लेटका सवारी भनेर केही पनि उल्लेख नगरिएको बताउँदै आइरहनु भएको छ। मुख्यमन्त्री पाण्डेले यातायात व्यवसायीले माग गरे जस्तो राइड सेयरिङ नियमावली प्रदेश सरकारले खारेज नगर्ने, तर यातायात व्यवसायका समस्या र गुनासा छन् भने सरकारले सुन्ने बताउनु भएको छ। जनतालाई सहुलियत, सहज सेवा दिन, थप रोजगारी वातावरण सिर्जना गर्न र यातायात क्षेत्रमा देखिएको सिन्डिकेट तोड्न केही नयाँ गर्नका लागि जमर्को स्वरूप राइड सेयरिङ नियमावली ल्याउँदा उल्टै यातायात बन्द गरेर नागरिकलाई दुःख दिने काम भएको छ। राइड सेयरिङ नियमावली खारेज हुँदैन, मुख्यमन्त्री पाण्डेले भन्नुभयो। तर गण्डकी सरकारले ल्याएको राइड सेयरिङ नियमावली सवारी ऐन 2049 का व्यवस्थासँग बाजिने खालको भएको यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सिटौलाको तर्क छ। सवारी ऐन 2049सँग बाजिने गरी गण्डकी प्रदेश सरकारले जेठ 1 गते राजपत्रमा प्रकाशित गरी निजी सवारी साधन रातो प्लेट सञ्चालन गर्न ल्याएको नियमावली 2082 दफा 2 को ज तत्काल खारेजको माग गर्दछौँ, उहाँले भन्नुभयो। गण्डकी सरकारले ल्याए जस्तो राइड सेयरिङ नियमावली अरू प्रदेशहरूले पनि ल्याउन लागेकाले सार्वजनिक यातायात सञ्चालकहरू झस्किएका छन्। यस्ता नियमावलीले निजी सवारी साधनलाई पनि यात्रु बोक्ने छुट दिने र त्यसो हुँदा अहिलेका सार्वजनिक यातायात धाराशायी हुने र रोजीरोटी गुम्ने भएमा उनीहरू देखिन्छन्। अहिले संसारका विभिन्न मुलुकहरूमा राइड सेयरिङको सुविधा छ। भारतमा उबर, ऱ्यापिडो लगायत चल्छ। नेपालमा पनि चल्दै आएको इनड्राइभ, पाकिस्तान लगायत अन्य देशमा पनि।
प्रयोगमा छ। पठाओ नेपाल र बङ्गलादेशमा चल्दै आएको छ। अमेरिकामा पनि उबर चल्छ भने चीनमा उबर र डिडी छ। यी देशहरूमा सार्वजनिक यातायात पनि चलिरहेका छन्। यस्तै राइड सेयरिङ सुविधा संसारभर प्रयोग रहेको अवस्थामा नेपालमा भने किन विरोध भइरहेको छ भनेर हामीले वरिष्ठ उपाध्यक्ष सिटौलालाई सोध्यौँ। उहाँले भन्नुभयो, राइड सेयरिङको भने सार्वजनिक यातायात सञ्चालकहरू विरोधी नभएको बताउनुहुन्छ। हामी प्रविधि विरोधी होइनौँ। अहिलेको हाम्रो आन्दोलनलाई राइड सेयरिङ विरोधी आन्दोलनका रूपमा हेरिएको छ, त्यस्तो होइन। हामीले सार्वजनिक यातायात क्षेत्रका पीडा राखेको हो, सिटौलाले भन्नुभयो। राइड सेयरिङलाई पनि सरकारले उचित व्यवस्थापन गरोस्, तर सङ्घीय कानुनसँग बाजिने गरी प्रदेश सरकारहरूले कानुन नबनाओस् भन्ने हो। उहाँले राइड सेयरिङ खोलेर भारतीय र चिनिया बजारबाट धेरै गाडी आयात गर्न खोजेको समेत आरोप लगाउनु भएको छ। भारत र चीनतर्फ नाकामा धेरै गाडीहरू थुप्रिएका छन्। राइड सेयरिङमा चलाउन भन्दै निजी गाडी भित्र्याउने चलखेल त होइन, उहाँले आशंका पनि व्यक्त गर्नुभयो। गण्डकी सरकारले सवारी तथा यातायात व्यवस्था ऐन 2049मा निजी रातो प्लेटका सवारी साधनको व्याख्या गरिएको छ, जसमा निजी प्रयोगका लागि दर्ता प्रमाण प्राप्त सवारीले यातायात सेवाका लागि प्रयोग गर्न पाउने छैन भन्ने उल्लेख छ। निजी सवारीमा रातो प्लेटमा सेतो अक्षर र अङ्क लेख्नुपर्ने व्यवस्था छ। गण्डकी सरकारले ऐनका यस्तै व्यवस्था फुकाउन राइड सेयरिङ नियमावली ल्याएको छ भने सार्वजनिक यातायात सञ्चालकहरूले सङ्घीय ऐनसँग बाजिने गरी नियमावली बनाउन नपाइने तर्क गर्दै आएका छन्। राइड सेयरिङ र सेल्फ ड्राइभको विरोधमा यातायात ठप्प पारेका यातायात व्यवसायलाई आन्दोलन फिर्ता गरेर वार्तामा आउन गण्डकी प्रदेश सरकारको वार्ता समितिले आह्वान गरेको छ। राइड सेयरिङ र सेल्फ ड्राइभलाई मान्यता दिँदै नियमावली जारी भएपछि शुक्रबारदेखि व्यवसायीहरूले गण्डकी प्रदेशमा सार्वजनिक यातायात ठप्प पारेका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका सचिव कमल कुमार अधिकारीको संयोजकत्वमा गठित समितिले आन्दोलनरत व्यवसायीहरूलाई वार्तामा आउन आह्वान गरेको हो। वार्ता समितिले आइतबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले ल्याएको नियमावली सार्वजनिक यातायात व्यवसायको विपक्षमा नभई अवैध रहेको राइड सेयरिङलाई वैध बनाउनका लागि गरिएको बताइएको छ। व्यवसायीसँग नियमावली जारी हुनु अघि पनि पटक पटक वार्ता भएकै हो। उहाँहरूले हस्ताक्षर पनि गर्नुभएको छ। नियमावलीमा केही बुँदामा असहमति होलान्, त्यो विषयमा छलफल गर्न सकिन्छ, तर नियमावली कार्यान्वयनमा गइसकेको खारेज हुँदैन, संयोजक अधिकारीले भन्नुभयो। उहाँहरूलाई आन्दोलनबाट फिर्ता भएर वार्तामा आह्वान गर्दछौँ। वार्ता समितिका सदस्य तथा मन्त्रालयका यातायात महाशाखा प्रमुख प्रेम सुवेदीले राइड सेयरिङको विरोध गर्नुभन्दा पहिले नियमावली राम्रोसँग अध्ययन गर्न आग्रह गर्नुभएको छ। राइड सेयरिङ भनेकै निजी सवारी साधनमा सिट खाली छ भने त्यो सेवा दिने भन्ने भएकाले रातो कालो नम्बर प्लेट भन्ने नहुने उहाँको भनाइरहेको छ। अहिले पनि ती अवैध रूपमा चलिरहेको छ। निश्चित प्रक्रिया पूरा गरेर सबै सुरक्षा अपनाएर वैधानिक हिसाबले चलाउँ भन्ने हो। त्यसैले यसले सार्वजनिक यातायात व्यवसायलाई कुनै पनि असर गर्दैन, सुवेदीले भन्नुभयो। गण्डकीमा अहिलेसम्म यस प्रकारको एउटा कम्पनी पञ्जीकरणका लागि आएको छ। सङ्घको पुरानो कानुनसँग बाजिएको जस्तो देखिए पनि जिल्ला, उच्च र सर्वोच्चका अदालतहरूले सबै प्रदेशलाई निर्देशनात्मक आदेश गरेकाले कानुन बनाएर नियमन गर्न लागि समितिको भनाइरहेको छ। 2076 फागुन 29 गते उच्च अदालत पाटनले ट्याक्सी व्यवसायी संघले दायर गरेको रिटमा सुनवाई गर्दै तत्काल राइड सेयरिङ सेवालाई नरोक्न र आवश्यक कानुन बनाएर सञ्चालन गर्न निर्देशात्मक आदेश जारी गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका आयोजनाहरूमा भइरहेको ढिलासुस्ती भ्रष्टाचारभन्दा ठूलो अपराध भएको टिप्पणी गर्नुभएको छ। आइतबार मध्य प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालयको एक निर्वाचन क्षेत्र एक सडकको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। भ्रष्टाचारमा आयोजनाको लागत 10% हुने भए पनि विकास निर्माणमा ढिलाइ हुँदा आयोजनाको 100% मूल्य बढ्ने गरेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले सरकार भ्रष्टाचार नियन्त्रणमा मात्र नभई ढिलासुस्ती नियन्त्रणमा पनि गम्भीर रहेको स्पष्ट पार्नुभयो। उहाँले यो समय प्रविधि र एआईको समय भएको उल्लेख गर्दै बामे सरेको चालले नभई रकेटको चालमा विकास गर्नुपर्ने बताउनु भएको छ। साथै उहाँले विकास निर्माणका कामलाई रकेट चालमा सम्पन्न गर्न सरकार लागि परेको पनि उहाँको दावी रहेको छ। उहाँले मध्य प्रदेशमा निर्माणाधीन क्रिकेट रङ्गशालाहरू सम्पन्न गर्नका लागि समेत सरकारले योजना बनाइरहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राजाहरू नै बलात्कारी र हत्यारा भएको आरोप लगाउनु भएको छ। यङ कम्युनिस्ट लीगको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले राजाहरू नै बलात्कारी र हत्यारा भएको आरोप लगाउनु भएको हो। उहाँले नारायणहिटी दरबार हत्याकाण्ड के हो भन्ने कुरा सबैलाई स्पष्ट रहेको पनि बताउनुभयो। नमिता सुनिताको बलात्कार गरेर हत्या गर्ने राजा र राजाका भाइहरू नै भएको उहाँले आरोप लगाउनु भएको छ। राजाहरूले नै मूर्ति चोरेर विदेशमा पुर्याउने गरेको पनि उहाँले आरोप लगाउनुभयो। साथै तस्करका नायकीहरू पनि तत्कालीन समयका राजाहरू नै भएको उहाँले बताउनु भएको छ। अध्यक्ष दाहालले स्वास्थ्यको क्षेत्रमा यो भएन त्यो भएन भनेर बोल्ने कुनै नैतिक अधिकार राजावादीहरूलाई नभएको पनि बताउनु भएको छ। साथै उहाँले राजावादीप्रति लक्षित गर्दै इँटाको जवाफ पत्थरले दिनुपर्ने बताउनु भएको छ। उहाँले राजावादीप्रति कटाक्ष गर्दै भन्नुभयो, आफूहरू कसैलाई पनि आक्रमण गर्न नजाने र शान्तिपूर्ण आन्दोलन गर्ने बताउनुभयो। उहाँले माओवादीमाथि कोही जाई लाग्छ भने त्यसलाई इँटाको जवाफ पत्थरले दिन निर्देशन दिँदै केही परे आफूहरू रहेको भन्दै सान्त्वना दिनुभएको छ। जरुरी परेको खण्डमा जस्तोसुकै विद्रोह पनि गर्न सकिने अध्यक्ष दाहालको चेतावनी छ। माओवादीले चलाएको अभियान आवश्यक परेको बेलामा अर्को क्रान्तिको तयारी भएको पनि उहाँले जिकिर गर्नुभयो। अध्यक्ष दाहालले आउँदा दिनमा क्रान्ति गरेर वा निर्वाचनबाट नेपाल माओवादीले नै लिनुपर्ने नत्र बर्बाद हुने बताउनु भएको छ। अध्यक्ष दाहालले गणतन्त्रको रक्षा गर्ने माओवादी केन्द्रको जिम्मेवारी रहेको पनि स्पष्ट पार्नुभयो। साथै उहाँले अहिलेको सरकारलाई गणतन्त्र बचाउने इच्छा शक्ति नरहेको स्पष्ट पार्नु भएको छ। गफ हाँक्ने बाहेक सरकारले कुनै माखो मार्न नसकेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले गफ नगरी 1 लाख मान्छे उतारेको तर नेकपा एमाले काठमाडौँ कब्जाको गफ दिएर लाजमर्दो अवस्था देखाएको जिकिर गर्नुभयो। एमालेको अहिले देश दुनियाँमा बेइज्जत भइरहेको पनि उहाँले आरोप लगाउनु भएको छ। अध्यक्ष दाहालले जनतालाई सही कुराको प्रचार गर्न स्वयंसेवक खटाउनु पर्ने बताउनुभयो। साथै उहाँले प्रतिगमनकारीहरूले अहिले राजाका बारेमा तर्क गर्न थालेको र तदारुकताका साथ प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्रतिगमन विरुद्ध संस्थागत पहल नहुँदा छाडा हुन थालेको भन्दै नारायणहिटी हत्याकाण्ड, नविता सुनिता बलात्कार र हत्या, मूर्ति चोरेर विदेश पुर्याउने को हुन् भनेर जनतालाई बुझाउनु पर्ने समय आएको पनि स्पष्ट पार्नुभयो। यथास्थितिवाद र प्रतिगमन विरुद्ध वैचारिक रूपले गाउँ गाउँ, टोल टोल र घर घरमा पुर्याउनु पर्ने समय आएको अध्यक्ष दाहालको भनाइरहेको छ। उहाँले संविधानको अपनत्व र स्वामित्व रक्षाका लागि उभिनेसँग भोलिका दिनमा तालमेल हुन सक्ने स्पष्ट पार्नुभयो। संघीय संसद सचिवालयले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक मंगलबारको प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी गरेको छ। जेठ 14 गतेको बैठकमा नै पेश गर्ने तयारी गरिएको विधेयक विपक्षी दलहरूले बैठक चल्न नदिएपछि रोकिएको थियो। सभा नचलेपछि विधेयक पेश गर्ने कार्यसूची संघीय संसद सचिवालयले परिवर्तन गरेको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले जेठ 2 गते सर्वसहमतिले पारित गरेको विधेयक मंगलबारको बैठकमा पेश गर्ने सम्भावित कार्यसूची तय भइसकेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। भिजिट भिसा प्रकरणमा आफ्नो सचिवालयका कर्मचारीको नाम जोडिएपछि गृहमन्त्री रमेश लेखकमाथि संसदभित्र र बाहिर चर्को आलोचना भइरहेको छ। विपक्षी दलहरूले उहाँको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्दै आए पनि मधेस केन्द्रित दलहरू भने मौन देखिएका छन्। संसदमा प्रतिनिधित्व गरेका कुनै पनि मधेस केन्द्रित दलहरूको यसप्रति आधिकारिक धारणा पनि आएको छैन, तर अधिकांश दलका नेताहरू गृहमन्त्रीको समर्थनमा देखिएका छन्। त्यस्तै अधिकांशले गृहमन्त्री लेखकको संलग्नता नरहेको र उहाँको राजीनामा दिन नहुने तर्क गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सह अध्यक्ष एवं सांसद सर्वेन्द्रनाथ शुक्लले गृहमन्त्री लेखकबारे पार्टीले हालसम्म कुनै औपचारिक धारणा नबनाएको बताउनुभयो। यद्यपि गृहमन्त्रीले राजीनामा दिनुपर्ने आवश्यकता नरहेको उहाँले बताउनु भएको छ। यता जनता समाजवादी पार्टी नेपालका प्रमुख सचेतक रेखा यादवले भने गृहमन्त्री लेखकमाथि कुरा उठिसकेकाले सत्य तथ्य छानबिनका लागि राजीनामा दिएर सजिलो बनाउनु पर्ने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले पनि गृहमन्त्री लेखकको साथमा आफ्नो पार्टी रहेको बताउनु भएको छ। कसैले प्रश्न उठाउँदैमा राजीनामा नै दिइहाल्नुपर्ने अवस्था नहुने उहाँको भनाइरहेको छ। गृहमन्त्री लेखकले गलत गरेका छन् भन्ने कुरा कतैबाट पुष्टि हुनु पर्यो। उहाँले भन्नुभयो, पुष्टि नै नभएका विषयमा राजीनामा माग्नु बेकार हो। कर्मचारीले बयान दिँदैमा त्यसका आधारमा एउटा मन्त्रीको राजीनामा माग्नु उचित नभएको उहाँले टिप्पणी गर्नुभएको छ। जनमत पार्टीका सांसद अनिता शाहले भने यस विषयमा आफ्नो पार्टीले कुनै धारणा बनाइ नसकेको बताउनुभयो। संसदीय दलको बैठक बसेर यसबारे छलफल हुन्छ र त्यसपछि मात्र कुनै धारणा आउँछ उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पेट्रोलियम पदार्थको प्रयोग घटाउँदै स्वदेशमै उत्पादन हुने स्वच्छ विद्युत प्रयोग गर्नु अबको आवश्यकता रहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित वातावरण तथा जलविद्युत परिवर्तन सरकार संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। विद्युतको प्रयोगले व्यापार घाटा मात्रै नघटाउने भन्दै अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने उहाँको भनाइरहेको छ। पेट्रोल पदार्थको सट्टा विद्युतबाट धेरै नै कामहरू गर्न सकिने उहाँले बताउनु भएको छ। सभापति देउवाले विद्युतीय सवारी साधनहरूको प्रयोग बढाउनु पर्ने र विद्युतीय सामग्रीहरू पनि बढी उपयोग गर्न जरुरी रहेको बताउनुभयो। यसले जलवायु परिवर्तनका असर न्यूनीकरणमा मद्दत पुग्ने पनि उहाँले बताउनु भएको छ। कोरियाले रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रमा कामदार लैजानका लागि आजदेखि आवेदन खुलाउने भएको छ। आवेदन यही जेठ 23 गतेसम्म दिन सकिनेछ। इपिएस कोरिया शाखाका अनुदान आवेदक दिएकाहरूले रूपन्देहीको बुटवल स्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा 120 घण्टा वेल्डिङ र 120 घण्टा कोरियन भाषा गरी जम्मा 240 घण्टाको तालिम लिनुपर्नेछ। 120 घण्टाको कोरियन भाषा मध्ये 75 घण्टा अनिवार्य भाषा कक्षामा सहभागी भई भाषा परीक्षा दिने र बाँकी 45 घण्टा पूर्व अभिमुखीकरण तालिमको समयमा हुने शाखाले जानकारी दिएको छ। शिक्षालयमा सञ्चालन हुने तालिमका लागि लाग्ने शुल्क व्यक्ति स्वयंले बेहोर्नुपर्छ। सोको लागत आवासीय सेवा नलिएमा न्यूनतम 55,500 र आवासीय सेवा लिएमा न्यूनतम 88,000 रुपियाँ लाग्नेछ। तालिममा सहभागी प्रशिक्षार्थीहरूले कोरियन भाषा परीक्षामा सहभागी हुनुपर्नेछ। तालिममा न्यूनतम 80% उपस्थित भएको सो तालिमका बेलामा लिएका अभ्यास परीक्षामा औसत 60% भन्दा बढी अङ्क हासिल गरेको र कोरियन भाषा परीक्षामा उच्चतम अङ्क प्राप्त गरेको व्यक्ति मध्येबाट उत्कृष्ट 50 जना योग्य सूचीमा समावेश हुनेछन्। परीक्षामा सहभागी हुन कक्षा 12 उत्तीर्ण भएको, 18 वर्ष पुरा भई 39 वर्ष नकटेको, अरू देशमा जानका लागि बन्देज नलागेको लगायतका योग्यताहरू तोकिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सरदर मितिभन्दा 15 दिन छिटो नेपाल प्रवेश गरेको मनसुन अब भने 7 दिनसम्म निष्क्रिय रहने जनाएको छ। बिहिबार राति नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा बिस्तारै फैलिएको मनसुन एक सातासम्म निष्क्रिय बन्दा वर्षा कम हुने र गर्मी बढ्न सक्ने सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका मौसमविद हरिप्रसाद दाहालले सोमबारदेखि कोशी प्रदेशमा फैलिएको मनसुन केही दिनका लागि निष्क्रिय हुँदा वर्षा कम हुने अनुमान रहेको बताउनु भएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 रहे पनि मे 29मै नेपालको पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको हो। बाँकी भूभागमा मनसुन भित्रन बाँकी छ। अब 7 दिनसम्म मनसुन निष्क्रिय हुने देखिएको छ। उहाँले भन्नुभयो, मनसुन भित्रिएका दिन पूर्वी नेपालमा भएको भारी वर्षाका कारण असर पुगेको छ। विभागका बाढीविद विनोद पराजुलीले पूर्वी क्षेत्रमा मनसुन भित्रिएका दिन 200 मिलिमिटरभन्दा बढी पानी परेको जानकारी दिनुभएको छ। वर्षाका कारण नदीमा पानीको सतह बढ्दा बाढी आएकाले केही क्षेत्र डुबानमा परेको उल्लेख गरिएको छ। पोखरा पर्यटन परिषदले पर्यटक चढ्ने सवारी साधनमा भएको अवरोधप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेपालको पर्यटनको राजधानी पोखरा र गण्डकी प्रदेशमा हालै पर्यटक सवारी साधनहरू सञ्चालनका क्रममा भएको अवरोधप्रति पोखरा पर्यटन परिषदको गम्भीर ध्यान आकर्षण भएको छ। पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पारीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पर्यटक चढ्ने सवारी साधनमा अवरोध हुँदा गण्डकी प्रदेशको समग्र पर्यटन व्यवसायमा प्रतिकूल असर पार्नुका साथै आन्तरिक तथा बाह्य पर्यटकहरूमा नकारात्मक सन्देश प्रवाह हुने खतरा बढ्ने परिषदले बताएको छ। पर्यटन क्षेत्र नेपालको समृद्धिको मुख्य आधारमध्ये एक भएको भन्दै परिषदले यसलाई व्यवस्थित एवं सुरक्षित बनाउनु सरकारवालाको साझा दायित्व भएको बताउनु भएको छ। बन्द नै समस्याको समाधान नभएको भन्दै पर्यटन व्यवसायीहरूले विगतमा सबै बन्द हडतालमा पनि निर्बाध सञ्चालन भएका पर्यटन सवारी साधनहरूलाई निर्बाध रूपमा सञ्चालन गर्ने वातावरण बनाउन सार्वजनिक यातायात बचाउ सङ्घर्ष समितिसँग माग गरिएको छ। शान्तिपूर्ण, व्यवस्थित र पर्यटक मैत्री वातावरण निर्माण गर्न सबै पक्षसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता समेत परिषदले गराएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले पोखरामा अलपत्र परेका पर्यटकलाई आइतबार स्कटिङ मार्फत गन्तव्यतर्फ पठाउन सहजीकरण गरेको थियो। गत जेठ 10 गते राति काठमाडौँबाट बेजिङ उडेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेतृत्वको टोली एक साता लामो भ्रमण सकेर स्वदेश फर्किँदैछ। चीन भ्रमणका क्रममा पूर्व राष्ट्रपति भण्डारीले शनिबार महत्त्वपूर्ण र उच्च पदस्थ तहको भेटवार्ता गर्नुभयो। केही दिनदेखि गान्सु प्रदेशमा रहनुभएका भण्डारीले चीनका उपराष्ट्रपति हान चेङसँग शनिबार भेटवार्ता गर्नुभएको हो। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका शीर्ष नेता चेङसँगको भेटवार्ता निश्चित थिएन, सम्भावित सूचीमा मात्रै थियो। चीन सरकारका दोस्रो वरीयताका चेङ सीपीसीका शीर्ष पङ्क्तिका नेता हुन्। 7 सदस्यीय स्थायी कमिटिका पूर्व सदस्य चेङ सीपीसीमा 8औं वरीयताका नेता हुन्। उनै चेङले पूर्व राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्नुलाई चिनिया पक्षबाट उक्त भ्रमणलाई उच्च महत्व दिएको रूपमा बुझ्नुपर्ने कूटनीतिज्ञहरू बताउँछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले न सरकारको प्रतिनिधित्व हुनुहुन्छ न एमालेकै नेताको रूपमा हुनुहुन्छ, एक कूटनीतिज्ञ भन्छन्। तर चीनमा अहिले उहाँलाई नेपाल सरकारका प्रतिनिधि र एमाले नेताको हैसियत दिए जस्तो देखिन्छ। परराष्ट्र मामलाका जानकार एवं एमाले नेता विष्णु रिजाल चीनले यो भ्रमणलाई उच्च महत्व दिएको बताउनुहुन्छ। यद्यपि उहाँको तर्क भने फरक छ। यो भ्रमणलाई चीनले उच्च स्तरको सम्मान दिएको पक्कै हो, तर यो सम्मानलाई नेपाल राष्ट्र, नेपाली जनता र गणतन्त्रका लागि दिएको सम्मानका रूपमा बुझ्नुपर्छ, एमालेका विदेश विभाग उपप्रमुख रिजाल भन्नुहुन्छ। एमाले नेताहरूले भण्डारी नेतृत्वको टोलीले पाएको सम्मान र महत्वलाई पूर्व राष्ट्रपतिका हैसियतमा बुझ्नुपर्ने प्रष्ट उक्ति दिइरहेका छन्। महासचिव शङ्कर पोखरेलले 11 जेठमा सम्पन्न 52औं सचिवालय बैठकको निर्णय सार्वजनिक गर्दै भण्डारीको भ्रमण एमालेको नेताको हैसियतमा नभएको बताउनु भएको थियो। उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा निमन्त्रणा भएको छ र स्वाभाविक रूपमा पूर्व राष्ट्रपति नेकपा एमाले आन्दोलनको एक नेता भएको नाताले उहाँको टिममा पार्टी सम्बन्ध साथीहरू पनि सामेल हुनुभयो उहाँको भनाइरहेको छ। भ्रमण टोलीमा रहेका बाँकी सदस्य भने भण्डारी निकट नेताहरू मानिन्छन्। भ्रमण टोलीमा रहेका नेता कर्ण थापा त विद्या भण्डारीलाई एमालेको भावी अध्यक्ष बनाउनु पर्ने पक्षमा चर्को वकालत गर्ने नेता मध्येमा हुन्। चीन भ्रमणकै क्रममा एमाले स्थायी कमिटी सदस्य थापाले सीपीसी र चीनले नेपालका भावी नेताका रूपमा विद्यादेवी भण्डारीलाई महत्व दिएको टिप्पणी गरिरहेका छन्। उनका अनुसार सीपीसी र एमाले बीचको सम्बन्धदेखि नेपालमा वाम शक्ति एकीकृत गर्न पनि विद्या भण्डारी अगाडि बढ्नुपर्ने सन्देश चीनका तर्फबाट प्राप्त भएको बताइएको छ। कतिपय कूटनीतिज्ञ भने कर्ण थापाको टिप्पणीप्रति सहमत देखिँदैनन्। चीनले कसैलाई पनि अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भन्दैन, कूटनीतिक भाषा नै हुन्छ। यद्यपि चीनले केही सन्देश दिनका लागि यो भ्रमण गराएको भने नलुकेको कूटनीतिज्ञको बुझाइ छ।
राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित राजावादीहरूले 15 जेठदेखि अनिश्चितकालीन आन्दोलन गरिरहेका छन्। राप्रपा, राप्रपा नेपाल सहितका राजावादी शक्तिहरूले सडक सङ्घर्षबाटै देशलाई नवीन समझदारीमा लैजाने दावी गरेका छन्। राजावादीले सडक तताएसँगै गणतन्त्र स्थापनार्थ सडक विद्रोहको अगुवाई गरेका नागरिक समाज पनि चिन्तित देखिएका छन्। उनीहरूले शनिबार गणतन्त्र नै सही बाटो विषयमा दोस्रो एवं तेस्रो पुस्ताका नेताहरूसँग संवाद राखेका थिए। संवादमा वक्ताहरू थिए गगन थापा, घनश्याम भूषाल, योगेश भट्टराई, राम कार्की, रामकुमारी झाँक्री, ठाकुर गैरे, अनिल झा अनि पासाङ शेर्पा लगायत। काङ्ग्रेस महामन्त्री थापाको बुझाइमा वर्तमान शासन प्रणालीमा समस्या होइन, समस्या त सञ्चालकमा छ। गाडीको गडबडीको सबैभन्दा ठूलो समस्या त्यसको चालकमा छ। थापाले भन्नुभयो, जसले चालक फेर्छ अलिकति भए पनि गडबडी सप्रिन्छ, चालक नफेरे गडबडी सप्रिन्न, जति भने पनि झन्झन गडबडी बढ्दै जान्छ, समस्या चालकमा हो। मुख्य तीन दलको नेतृत्व परिवर्तन हुन नसकेको र आलोपालो सत्ताको नेतृत्व गरिरहँदा नागरिकमा निराशा देखिएको उहाँको बुझाइ छ। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल पनि पार्टीभित्र नालायकीपन रहेको स्वीकार्नुहुन्छ। मूल नेतृत्व परिवर्तन गर्न नसक्नुलाई दलभित्रको नालायकीपन मान्नुहुन्छ उहाँ। ज्ञानेन्द्र शाहका बारेमा साँच्चीकै त्यत्रो चिन्तित छैन जति म मेरै गणतान्त्रिक नेतृत्वका प्रति, यसको कार्यकारी नेतृत्वका प्रति जति चिन्तित छु। भूषालले भन्नुभयो, म यस्तो के ठाउँमा छु कि म मेरो नालायकीपनको बारेमा बोल्न पनि सक्दिनँ। म ती ती किला कब्जाहरूभित्र बाँधिएको छु। संविधान बदलिने, कानुन बदलिने, सबै कुरा बदलिने, तर अनुहार र भूमिका नबदलिने भन्दै उहाँले प्रश्न गर्नुभयो। लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहिरहने संसारमा विरलै हुने वक्ताहरूको निष्कर्ष रहेको थियो। कंग्रेस, एमाले र माओवादी केन्द्रका प्रमुखले विश्राम लिए राजावादीको आन्दोलनसँगै वितृष्णा पनि घट्दै जाने महामन्त्री थापा दावी गर्नुहुन्छ। त्यो अत्यावश्यक शर्त हो, हाम्रो सन्दर्भमा नेसेसरी कन्डिसन भइसक्यो, उहाँ थप्नुहुन्छ। गणतन्त्रपछि आर्थिक पूर्वाधार लगायतका क्षेत्रमा सुधार भए पनि नागरिकलाई बुझाउन नसकेको नेताहरूको बुझाइरहेको छ। नागरिकको अपेक्षा अनुसार कार्य गर्न नसकिरहेको र त्यसप्रति दलहरू चुकेको एमाले सचिव योगेश भट्टराई बताउनुहुन्छ। बाटो, स्वास्थ्य चौकी, विद्यालयमा उल्लेख्य प्रगति भए पनि त्यसलाई बुझाउन दलहरूले नसकेको भट्टराई बताउनुहुन्छ। हामीले नगरेको होइन, पर्याप्त गरेका छौँ, तर हामीले यो बुझेनौँ कि यसले पुगिरहेको छैन, सम्झाउन सकिरहेको छैन, भट्टराई भन्नुहुन्छ। आज गाडी चढेर आउने मान्छेको व्यथा अर्कै छ। गाडी चढेर आउने मान्छेहरूलाई सन्तुष्टि भयो होला भन्ने हामीले ठान्यौँ, तर उसको छटपटी र व्यथा हामीले बुझ्न सकेनौँ। नागरिक असन्तुष्टिको तह बढ्नुमा कुशासनलाई अर्थ्याउने गरिएको छ। रोजगारी प्रमुख समस्या बनेको छ। शासन सत्तामा हुने दलहरूले डेलिभरी गर्न नसकेको प्रति असन्तुष्टि बढिरहँदा सरकार बनाउनका लागि हुने गठबन्धनले समेत नागरिकमा थप आक्रोश बढाएको छ। राजनैतिक दलहरूभित्रको आन्तरिक लोकतन्त्र मात्र होइन, राजनैतिक दलभित्र शुद्धता आवश्यक रहेको महामन्त्री गगन थापाको तर्क छ। राजावादी शक्तिहरू निरन्तर सडकमा रहे पनि राजतन्त्र फर्कन असम्भव रहेको गणतन्त्र पक्षधर नेताहरू दावी गर्छन्। नेत्री रामकुमारी झाँक्री राजावादीको आन्दोलनलाई भिडको संज्ञा दिनुहुन्छ। सकिएको राजसंस्था अब आउँछ भन्ने कुरा विश्वासयोग्य छैन। यसको सामाजिक अर्थव्यवस्थामा राजा संसारमा कहीँ आएकै छैनन्। एकपटक फेरि इतिहास पढौँ, उहाँ भन्नुहुन्छ। राजा फर्कन नसक्ने अर्थमा जनताको आशाप्रति भने तुषारापात नगर्न दलका मूल नेतृत्वलाई उहाँले चेतावनी दिनुभयो। नेपाल राष्ट्र बैंकले 11 पुस 2081 मा समस्याग्रस्त घोषणा गरेको कर्णाली डेभलपमेन्ट बैंकका 4 उच्च अधिकारीहरूको मिलिमतमा 2 अर्ब 60 करोड रुपियाँ बराबरको अनियमितता भएको देखिएको छ। केन्द्रीय बैंकले व्यवस्थापन लिएको करिब 5 महिनाको अध्ययनपछि संस्थाको वास्तविकता बाहिर आएको हो। केन्द्रीय बैंकको व्यवस्थापन समूहले कर्जा असुली गर्ने र निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्ने काम गर्दै आएको छ। सोही क्रममा बैंकको अनियमिततामा मुख्य योजनाकारका रूपमा चिनिएका पूर्व अध्यक्ष, कार्यकारी अध्यक्ष र प्रमुख कार्यकारी अधिकृत CEO रहेका राजेन्द्र वीर रायलाई आइतबार पक्राउ गरेको छ। राय पक्राउ परेसँगै राष्ट्र बैंकबाट गएको व्यवस्थापन समूह निक्षेपकर्ताको पैसा छिटो फिर्ता गर्न पाइने आशामा देखिन्छ। त्यसो त निक्षेपकर्तालाई पनि आफ्नो बचत फिर्ता आउने विश्वास बढ्दै गएको छ। संस्थाका बहालवाला र पूर्व उच्च पदाधिकारीहरूको मिलेमतमा 2070 सालदेखि नै अनियमितता हुँदै आएको केन्द्रीय बैंकका तर्फबाट व्यवस्थापन सम्हालेको समूहका सदस्य तथा उपनिर्देशक जुगल किशोर कुशवाहाले बताउनु भएको छ। राष्ट्र बैंकको व्यवस्थापन समूह आएपछि संस्थाको आन्तरिक अवस्था अध्ययन गर्दा 2 अर्ब 60 करोड जति अनियमितता भएको हाम्रो मूल्याङ्कन छ, कुशवाहाले भन्नुभयो। हामीले पाएको कागजातका आधारमा 2070 सालदेखि सञ्चालक तथा व्यवस्थापनका लागि उच्च अधिकारीको मिलोमतोमा बैंकको नगद तथा सम्पत्ति व्यक्तिगत प्रयोजनमा लैजाने गरेको देखिन्छ। अनियमिततामा संलग्न व्यक्तिहरूको विषयमा समेत अनुसन्धान हुन बाँकी भएकाले कसले हस्ताक्षर गरेको छ, कसले छैन, कसले कति अनियमितता गरेको हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरेपछि मात्रै वास्तविकता आउने प्रहरीले बताएको छ। गृह मन्त्रालयले 4 जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवर्तन गरेको छ। गृहमन्त्री रमेश लेखकले बर्दिया, कास्की, धनुषा र पाँचथरको प्रमुख जिल्ला अधिकारी फेर्नु भएको हो। सरुवा सूची अनुसार मन्त्रालयमा रहेका सहसचिव सुरेन्द्र पौडेललाई बर्दिया, शङ्कर हरि शर्मालाई धनुषा र अरुण पोखरेललाई पाँचथर पठाइएको छ। कास्कीमा बर्दियाकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई पठाइएको छ। कास्कीका सिडिओ भरतमणि पाण्डेलाई भने मन्त्रालय तानिएको छ।
हिमानी ट्रस्टले दरबार हत्याकाण्डमा ज्यान गुमाएका राजपरिवारको सम्झनामा नारायणहिटी संग्रहालय परिसरमा गर्ने भनेको दीप प्रज्वलन कार्यक्रम स्थल सरेको छ। काठमाडौँ प्रशासनले नारायणहिटी आसपास निषेधित क्षेत्र तोकेसँगै आज गर्ने दीप प्रज्वलन कार्यक्रम कमलादीको गणेशस्थान मन्दिरमा सारिएको हिमानी ट्रस्टका कार्यक्रम संयोजक अर्जुन कार्कीले बताउनु भएको छ। आजको कार्यक्रम नारायणहिटी परिसरमा नहुने भएको छ। अब दीप प्रज्वलन कमलादी गणेश स्थान मन्दिरमा सारिएको छ। उहाँले भन्नुभयो, कार्यक्रम साँझ 6 बजेदेखि सुरु हुनेछ। दीप प्रज्वलन कार्यक्रममा पूर्व युवराज पारस शाह, पूर्व युवराज्ञी हिमानी शाह र उनीहरूका छोरा हृदेन्द्र शाहसहित काठमाडौँमा उपलब्ध पूर्व राज परिवारका सदस्य सहभागी हुने कार्कीको भनाइरहेको छ। उक्त कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र दम्पति भने सहभागी नहुने कार्यक्रम छ। प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले आफूहरू कहिले देश छाडेर नभाग्ने बताउनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही दिन अघि हेलिकप्टरमा भाग्नका लागि तयार रहनु भन्ने अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्तिप्रति टिप्पणी गर्दै शाक्यले शरीरमा एक थोपा रगत भएसम्म देशका लागि लडिरहने बताउनुभयो। हामीले यत्रो वर्ष देशका लागि आफ्नो सम्पूर्ण शक्ति खर्च गरिसकेका छौँ। भागेर जाने अरू कुनै देशमा सम्पत्ति थुपारेर राखेका छैनौँ। हामी भाग्दैनौँ, कतै जाँदैनौँ पनि। एक थोपा रगत भएसम्म हामी देशका लागि लड्छौँ, उहाँले भन्नुभयो। आइतबार मध्यपुर थिमीमा जेसुम लोकार्पण कार्यक्रममा बोल्ने क्रममा शाक्यले देशमा प्रजातन्त्र आएपछि र लोकतन्त्र स्थापना भएपछि शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायतका क्षेत्रमा कति परिवर्तन भयो भनेर सरसर्ती हेर्नको लागि आग्रह गर्नुभयो। देशमा केही भएन भन्नेहरूले एकपटक देश घुमेर हेर्नुहोस्, बुझ्नुहोस्। सरकार र विभिन्न निकायबाट प्रकाशित विकासका पुस्तकहरू अध्ययन गर्नुहोस्। प्रजातन्त्र स्थापनापछि देशमा कति धेरै परिवर्तन भएका छन्, केही भएन भन्ने भाष्य गलत हो, शाक्यले भन्नुभयो। अझै पनि समय भएकाले आन्दोलन छोडेर सबैले सबैको तहबाट आफूले गर्न सक्ने जति देश र जनताका लागि योगदान गर्ने उहाँले आह्वान गर्नुभयो। समृद्ध मध्यपुर समाज नेपालले प्रकाशन गरेको उक्त पुस्तकको मध्यपुर थिमी स्थित कनाटे एकेडेमीमा पुस्तक लोकार्पण भएको हो। नेपाल समुद्रपार निकासी पैठारी संघले आगामी आर्थिक वर्ष 2082-83 को बजेटलाई सकारात्मक भनेको छ। बजेट र यससँगै आउने आर्थिक अध्यादेश मार्फत निजी क्षेत्रको चासोका थुप्रै विषयलाई सम्बोधन गरिनु र निजी क्षेत्रलाई अर्थतन्त्रको चालक शक्तिको रूपमा स्वीकार गरेर सहकार्य गर्ने घोषणा गर्नुलाई संघले सकारात्मक मानेको छ। यसपालिको बजेट मार्फत संघले लामो समयदेखि उठाउँदै आएको मूल्य अभिवृद्धि करको बहुदरका विषयमा अध्ययन गरिने र आयातकर्ता व्यापारीको ठूलो चासो मध्येको एक भन्सार मूल्याङ्कनलाई यथार्थपरक बनाउने घोषणा गरिएको संघले जानकारी दिएको छ। भन्सार कार्यालयहरूले अभ्यास गर्दै आएको सन्दर्भ मूल्य सूची डाटाबेसलाई अन्तर्राष्ट्रिय मूल्य प्रवृत्तिको डाटाबेसका आधारमा स्वचालित मूल्याङ्कन प्रणालीले विस्थापित गर्ने घोषणाले व्यापार सहजीकरणको लक्ष्य प्राप्तिमा योगदान गर्ने अपेक्षा छ, संघले भनेको छ। वन तथा वातावरण मन्त्री एनबहादुर शाही ठकुरीले जलवायु सङ्कट समाधानका उपायहरू तत्काल कार्यान्वयन गर्नु अति आवश्यक रहेको बताउनु भएको छ। नेपाली कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरकार विभागले आइतबार सानेपामा आयोजना गरेको वातावरण तथा जलवायु परिवर्तन सरकार संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनका कारणले घटेका घटनाहरूलाई स्पष्ट रूपमा सचेत गराएको बताउँदै अब भने प्रतीक्षा गर्ने समय पनि नरहेको बताउनुभयो। उहाँले हिमाल, पहाड र तराई मधेससम्म जलवायु सङ्कट प्रत्यक्ष देखिँदै गएको र भविष्यमा यो अझै भयावह हुने अवस्थामा रहेको जिकिर गर्नुभएको छ। उहाँले 47वटा खतराजन्य हिमालहरू मध्ये 21वटा उच्च जोखिममा रहेको जानकारी दिनुभयो। मन्त्री ठकुरीले गत वर्ष हिमताल विस्फोटन, दोधारा, चाँदनी र काठमाडौँ उपत्यकामा वर्षाले निम्ताएको बाढी पहिरो, जेठ 2 गते हुम्लाको लिमी क्षेत्रको तिलागाउँमा भएको हिमताल विस्फोटन जस्ता घटनाहरू जलवायु सङ्कटको चेतावनी रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय परियोजनामा ढिलाइ भए ठेक्का तोडिने चेतावनी दिनुभएको छ। मध्य प्रदेश सरकारको एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत आइतबार जनकपुर धाममा एकैसाथ 64 सडकको विद्युतीय माध्यमबाट शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले सिंचाईको आशमा मधेसका जनताले लामो समय जमिन बाँझो राख्न नसक्ने भएकाले परियोजना चाँडो सक्न आग्रह गर्नुभएको छ। सुशासन र विकासमा जोड दिँदै उहाँले भ्रष्टाचारभन्दा ठूलो अपराध ढिलासुस्ती भएकाले विकासका लागि बामे सराई नभई रकेटको शैलीमा काम गर्न आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाको आयोजनामा टुनीखेलमा भइरहेको सिप मेला 2082मा अग्नि टेक्निकल इन्स्टिच्युट अन्तर्गत इग्नाइट लर्निङ ल्याबले सक्रिय सहभागिता जनाएको छ। सिपयुक्त र रोजगार योग्य युवा जनशक्ति तयार गर्ने लक्ष्यसहित आयोजना भइरहेको कार्यक्रममा इग्नाइट लर्निङ ल्याबले हस्पिटालिटी अन्तर्गत विभिन्न विधामा तालिम उपलब्ध गराइरहेको जानकारी दिएको छ। इग्नाइट लर्निङ ल्याबले विभिन्न कोर्स मार्फत विभिन्न क्षेत्रमा उत्सुक हुने सिप सिकी काम गर्न चाहनेहरूको प्यासनलाई प्रोफेसनमा बदल्न सहयोग गर्ने उद्देश्य लिएको बताएको छ।
यदि तपाईँ सुर्तीजन्य पदार्थ सेवनकर्ता हुनुहुन्छ र लत छुटाउन सकिराख्नु भएको छैन भने अब चिन्ता नगर्नुहोस्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धूमपान तथा सुर्तीजन्य पदार्थको लत त्याग्न चाहनेका लागि हेल्पलाइनको सेवा सञ्चालन गरेको छ। मन्त्रालयले विश्व सुर्तीजन्य पदार्थ रहित दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सो हेल्पलाइन सेवाको शुभारम्भ गर्नुभएको हो। लत त्याग्न 1132मा कल गरेर परामर्श लिन सकिने बताइएको छ। उक्त परामर्श सेवा निशुल्क रहनेछ। स्वास्थ्य मन्त्री पौडेलले हेल्पलाइन सेवा सुर्तीजन्य पदार्थ नियन्त्रणमा सकारात्मक कदम हुने बताउनु भएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रणमा सहयोग पुग्छ भनेर हेल्पलाइन सेवा ल्याएका छौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण, न्यूनीकरण तथा जनचेतना विस्तार गर्ने सम्बन्धमा केही उपलब्धि हात पारेका छौँ। उत्पादन र आयात रोक्न सकिँदैन, तर उपभोक्ता घटाउन कसरी सकिन्छ भन्ने विधिमा जोड दिनुपर्छ, मन्त्री पौडेलले भन्नुभयो। हरेक वर्ष मे 31मा सुर्तीजन्य पदार्थ रहित दिवस मनाइने गरिएको छ। यस वर्षको नारा सुर्तीजन्य उद्योगको आकर्षक चाल, प्राणघातक असर, चिरौँ यो मोहजाल रहेको छ। वित्तीय क्षेत्रका सबै सार्वजनिक संस्थान नाफामा रहेको पाइएको छ। यस क्षेत्रमा 10 संस्थानको कुल सञ्चालन आयमा वृद्धि भएको छ। यी संस्थानको गत वर्षको समीक्षा अवधिमा 87 अर्ब 79 करोड 26 लाख रहेकोमा यस अवधिमा 3.27% वृद्धि भई 90 अर्ब 66 करोड 31 लाख पुगेको छ। उक्त आयमा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको सबैभन्दा बढी योगदान 29 अर्ब 74 करोड 26 लाख रुपियाँ रहेको छ। सार्वजनिक संस्थाहरूको वार्षिक स्थितिको समीक्षा प्रतिवेदन अनुसार वित्तीय क्षेत्रमा संस्थानको आर्थिक वर्ष 2079-80 मा कुल प्रशासनिक खर्च 15 अर्ब 55 करोड 38 लाख रहेकोमा आर्थिक वर्ष 2080-81 मा 3.74% वृद्धि भई 16 अर्ब 13 करोड 55 लाख कायम भएको छ। सरकारले आर्थिक वर्ष 82-83 को बजेट मार्फत सुन चाँदी तथा हिरा पत्थरका गरगहनाको व्यवसायका सम्बन्धमा गरेको व्यवस्थाप्रति सुन चाँदी व्यवसायीले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। वैदेशिक रोजगारीबाट फर्कने नेपाली नागरिकले जिटी गुन्टा बापत ल्याउने सुन तथा सुनका गहनाको परिणाम सम्बन्धी व्यवस्था स्वागत योग्य रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघ, नेपाल सुन चाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। बजेटले निर्यातमुखी उद्योगलाई बेन्डेड वेयर हाउस सुविधा उपलब्ध गराउने तथा 50% अग्रिम भुक्तानी भएको अवस्थामा आवश्यक सुन चाँदी उपलब्ध गराउने अलग व्यवस्था गरिदिने प्रतिबद्धता पनि सकारात्मक रहेको बताएको छ। तर व्यवसायीको विरोधबीच अघिल्लो वर्ष 10 लाख भन्दा माथिका गरगहनामा मात्र लागू हुँदै आएको विलासिता कर यस वर्षदेखि सीमा नतोकी सम्पूर्ण गरगहनामा लागू गरिएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थर जडित गहनामा लागू गरिएको 13% मूल्य अभिवृद्धि कर भ्याटप्रति यी संगठनहरूले आपत्ति जनाएका छन्। सुन चाँदी गरगहना नेपालमा विलासिताको वस्तु नभएको र जन्मदेखि मृत्युसम्म कुनै न कुनै रूपमा आफ्नो गच्छे अनुसार उपयोग गरिने संस्कृति, परम्परा र सामाजिक रीतिरिवाजको अभिन्न हिस्सा रहेको उनीहरूको भनाइरहेको छ। बङ्गलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण अदालत आइसिटीले आइतबार हसिना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। हिजोबाट आइसिटीमा उनी विरुद्धको अभियोजनमाथि सुनवाई सुरु भएको छ। गत 15 जुलाईदेखि एक महिना चलेको विद्यार्थी आन्दोलनको क्रममा गोली हान्न आदेश दिएर थुप्रैको ज्यान लिएको आरोप उनीमाथि लागेको छ। सोही आन्दोलनले उनलाई अपदस्थ गरेको थियो। आन्दोलन उत्कर्षमा पुगेपछि उनी हेलिकप्टर चढेर भारत पलायन भएकी थिइन्। अहिले पनि उनी भारतमै रहेकी छन्। छिमेकी मुलुक भारतमा कोभिड-19 संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। देशभर 3578 जना सक्रिय संक्रमितको उपचार भइरहेको छ भने 1818 जना कोरोना मुक्त भएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयले 12 जेठमा 15 राज्यमा कुल 1009 जना सक्रिय कोरोना संक्रमित रहेको तथ्याङ्क सार्वजनिक गरेको थियो। पछिल्लो 6 दिनमा सक्रिय कोरोना संक्रमितको संख्या 3 गुणा बढी अर्थात् 3578 पुगेको छ। यसअघि 15 राज्यमा कोरोना संक्रमित फेला परेको थियो, तर पछिल्लो तथ्याङ्क अनुसार कोरोना फैलिएको राज्य संख्या तर पछिल्लो तथ्याङ्क अनुसार भने 26 राज्यमा कोरोना संक्रमण फैलिसकेको छ। पछिल्लो तथ्याङ्क अनुसार केरलामा 64 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै केरलामा सक्रिय संक्रमितको संख्या 1400 पुगेको छ। त्यसैगरी महाराष्ट्र, दिल्ली, गुजरात, पश्चिम बंगाल, कर्नाटक, तमिलनाडु र उत्तर प्रदेशमा संक्रमितको उपचार भइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। धेरैजसो संक्रमितहरू होम आइसोलेसनमा रहेर कोरोना मुक्त भएका छन्। गाजामा मानवीय सहायता वितरण गरिरहेको स्थल नजिकै इजरायलले आक्रमण गर्दा 30 जनाको मृत्यु भएको छ। इजरायलले गाजाको राफामा राहत वितरण गरिरहेको स्थल नजिकै आइतबार आक्रमण गरेको हो। आक्रमणमा 115 जना घाइते भएको प्यालेस्टाइनी सञ्चार माध्यम र हमास नियन्त्रित समाचार माध्यमलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। इजरायलले भने आक्रमणबारे कुनै प्रतिक्रिया दिएको छैन। अमेरिका र इजरायल समर्पित जीएचएफ नामक संस्थालाई राष्ट्रसङ्घले मान्यता दिएको छैन। जीएचएफले गाजामा राहत वितरण र मानवीयता सहायता पुर्याइरहेको दावी गरिरहे पनि उसले इजरायल र अमेरिकाका लागि खुफिया एजेन्सीको काम गरिरहेको आरोप लाग्दै आएको छ। प्यालेस्टाइनले जीएचएफको तटस्थता र इजरायलले प्रयोग गर्ने बायोमेट्रिक तथा अन्य जाँचहरूबारे चिन्ता व्यक्त गर्दै आएको छ। इजरायली अधिकारीहरूले भने गाजामा जीएचएफले वितरण गर्ने भोजन लगायतका मानवीय सहयोगमा विद्रोही समूह हमासको पहुँच निषेध गर्न जाँचको अधिकार दिएको तर्क गर्दै आइरहेको छ। 28 मेमा पनि इजरायलले जीएचएफको साइट नजिकै कम्तीमा 3 प्यालेस्टाइनी नागरिकको हत्या गरेको र सो घटनामा 46 जना घाइते भएको हमासले आरोप लगाएको थियो। जीएचएफले उक्त आरोपलाई अस्वीकार गरेको छ। इम्युनोथेरापी औषधिले टाउको र घाँटीको क्यान्सरसँग जुधिरहेका बिरामीहरूको बाँच्ने अवधि बढाउने र क्यान्सर पुनः फर्किने आशंका पनि कम गराउने तथ्य पुष्टि भएको छ। हालै बेलायतमा गरिएको एउटा अन्तर्राष्ट्रिय क्लिनिकल ट्रायलको नतिजाले यस्तो देखाएको हो। वैज्ञानिकहरूका अनुसार पछिल्ला 2 दशक यता यस क्यान्सरको उपचारमा खासै प्रगति भएको थिएन, तर यो नयाँ औषधिले पहिलो पटक आशा जगाएको छ। ब्रिटेनको डर्बीसायरकी 45 वर्षीय लाउरा मास्टरनलाई सन् 2019मा जिब्रोमा अल्सर देखिएको थियो। पछि सो गम्भीर क्यान्सर भएको पुष्टि भयो। चिकित्सकहरूले उनको बाँच्ने सम्भावना मात्र 30% रहेको बताएका थिए। बचाउनका लागि उनको जिब्रो र घाँटीको लिम्फ नोड शल्यक्रिया गरेर हटाउनु पर्यो। सर्जरी अघि र पछि लाउरालाई पेम्ब्रोलिजुमाब नामक इम्युनोथेरापीको औषधि दिइयो। अहिले उनी पूर्ण रूपमा काम गर्न सक्ने अवस्थामा फर्किएकी छन्। उनी भन्छन्, यो औषधिले मलाई पुनर्जीवन दियो, मैले संसार देख्न पाउँछु भन्ने लागेको थिएन। यो औषधिले शरीरको रोग प्रतिरोधी प्रणालीलाई क्यान्सर पहिचान गर्न र त्यस विरुद्ध लड्न सिकाउँछ। चिकित्सा ट्रायलमा बिरामीहरूलाई शल्यक्रिया भन्दा अघि र पछि 1 वर्षसम्म औषधि दिइयो। यो औषधिको प्रयोगपछि बिरामीको शरीरमा पुनः क्यान्सर देखियो भने पनि त्यसलाई समाप्त पार्न सहयोग गर्छ। इम्युनोथेरापी लिएका बिरामीहरू क्यान्सर मुक्त रहने औसत अवधि 2.5 वर्षबाट बढेर 5 वर्ष पुगेको पाइएको छ। 3 वर्षपछि क्यान्सर शरीरको अन्य भागमा फैलिन सक्ने जोखिम 10% घटेको देखिन्छ। यो अध्ययनमा 24 देशका 192वटा अस्पताल सहभागी थिए र अमेरिकाको वासिङटन युनिभर्सिटी मेडिकल स्कुलले पनि यसको नेतृत्व गरेको थियो। यसमा बेलायतको क्यान्सर रिसर्च इन्स्टिच्युट पनि सहभागी थियो। औषधि निर्माण र ट्रायलको खर्च MSD कम्पनीले बेहोरेको छ। चीनले ताइवानबारे अमेरिकालाई आगोसँग नखेल्न चेतावनी दिएको छ। सिंगापुरमा भएको एक उच्चस्तरीय शिखर सम्मेलनमा अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले एसियाली शक्तिलाई क्षेत्रका लागि खतरा भनेपछि चीनको यस्तो प्रतिक्रिया आएको हो। शनिबार साङ्ग्रिला संवादमा बोल्दै हेगसेथले चीनले एसियाको शक्ति सन्तुलन परिवर्तन गर्न ताइवानमाथि सैन्य आक्रमण तयारी गरिरहेको आरोप लगाएका थिए। तर ताइवानको सरकारले भने बेजिङको दावीलाई अस्वीकार गर्दै ताइवानीहरू आफ्नो भविष्यको निर्णय गर्न सक्षम रहेको बताउँदै खण्डन गरेको छ। अमेरिकी विदेश मन्त्री हेगसेथको टिप्पणीलाई प्रतिवाद गर्दै चिनिया विदेश मन्त्रालयले ताइवानको विषय आन्तरिक मामिला भनेको अल जजिराले जनाएको छ। ताइवानको मुद्दालाई लाभको रूपमा प्रयोग नगर्न अमेरिकालाई चीनले चेतावनी दिएको छ। अमेरिकालाई ताइवानको मुद्दामा खेलेर चीनलाई नियन्त्रण गर्ने बार्गेनिङ चिपको रूपमा प्रयोग गर्ने भ्रम नपाल्न नत्र आगोसँग खेल्नु पर्ने उसले चेतावनी दिएको छ। चीनले ताइवानलाई आफ्नो भूभागका रूपमा दावी गर्दै आएको छ। आवश्यक परे बल प्रयोग गरेर ताइवानलाई चीनमा मिलाउने उसले बताएको छ। हेगसेथले ताइवानमाथि आक्रमणको खतरा रहेको बताउँदै प्रमुख सुरक्षा सहयोगी अस्ट्रेलिया सहित एसिया प्रशान्त क्षेत्रका सहयोगीहरूलाई रक्षामा बढी खर्च गर्न आह्वान गरेका थिए। तर चीनले भने वासिङटनले दक्षिण चीन सागरमा आपत्तिजनक हतियारहरू तैनात गरेको र क्षेत्रीय तनाव बढाएको आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्रीले शीतयुद्धको मानसिकतालाई बढावा दिएको भन्दै चीनले ताइवानमाथि हस्तक्षेप नगर्न भनेको छ। नेपालले आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज स्कटल्यान्डसँग खेल्दैछ। लिग 2 को नेदरल्यान्ड्स र स्कटल्यान्डसँगको त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले घरेलु टोलीसँग पहिलो खेल खेल्न लागेको हो। उक्त खेल आज दिउँसो 3:45 बजेबाट सुरु हुँदैछ। नेपालले 7 महिनापछि ओडिआई खेल्न लागेको हो। यसअघि पछिल्लो पटक स्कटल्यान्डसँग नै ओडिआई खेल खेलेको थियो। उक्त खेल नतिजाविहीन बनेको थियो। सन् 2024 को नोभेम्बरमा भएको नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको त्रिकोणात्मक सिरिज अन्तर्गतको उक्त खेलमा दुवै टोलीले एक एक अङ्क बाँडेका थिए। त्यसयता नेपालले कुनै पनि ओडिआई खेल खेलेको छैन। यो सिरिजमा नेपालले 4 खेल खेल्नेछ। अङ्क तालिकाको पुछारमा रहेको नेपाललाई यो सिरिज निकै महत्त्वपूर्ण हुनेछ। दुवै टोली आइसिसीको ओडिआई वरीयतामा माथि हुँदा आफ्नो पक्षमा नतिजा निकाल्न नेपाललाई चुनौती हुनेछ। यस्तै राम्रो नतिजा निकाल्दै अङ्क तालिकाको पुछारबाट उक्लिने अवसर पनि नेपाललाई हुनेछ। नेपाल 17औं स्थानमा रहँदा स्कटल्यान्ड 13औं र नेदरल्यान्ड्स 14औं स्थानमा छन्। लिग 2मा पनि यी दुई टोलीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 20 खेल खेलेको नेदरल्यान्ड्स 12 जितसहित 24 अङ्कका साथ दोस्रो स्थानमा छ। 16 खेलबाट 9 जित निकालेको स्कटल्यान्ड 20 अङ्कसहित चौथो स्थानमा छ।
12 खेलमा मात्र 2 खेलमा जित निकालेको नेपाल 6 अङ्कसहित अङ्क तालिकाको पुछारमा छ। स्कटल्यान्डसँगको पछिल्लो 5 खेलमा नेपालले 3मा जित निकाल्दा एक खेलमा हार बेहोरेको छ। एक खेल नतिजाविहीन भएको छ। नेदरल्यान्डसँग नेपालले पहिला 2 जित निकाल्दा 3 खेल गुमायो। बेलायतका क्लब विरुद्ध अभ्यास खेलमा अपराजित रहेको नेपालले स्कटल्यान्डमा भने त्यो यात्रा कायम राख्न सकेन। स्कटल्यान्ड ए टोलीसँगको 2 अभ्यास खेलमा नेपाल एक खेलमा पराजित हुँदा एक खेल जितविहीन हुन पुग्यो। पहिलो अभ्यास खेलमा 221 रनको लक्ष्य पछ्याएको नेपाल मात्र 118 रनमा अल आउट हुन पुग्यो। दोस्रो खेलमा नेपालले निर्धारित 45 ओभरमा 9 विकेट गुमाएर 253 रन बनाएको थियो। तर स्कटल्यान्ड एले 13 ओभरमा 3 विकेट गुमाएर 64 रन बनाउँदा वर्षा भएपछि खेल नतिजाविहीन बन्न पुगेको थियो। दुवै खेलको ब्याटिङ कार्ड हेर्दा अहिले नै सन्तुष्ट हुने ठाउँ देखिँदैन। दुवै खेलमा नेपालको ओपनिङ जोडी अझै टिक्न सकिरहेको छैन। पहिलो खेलमा 4 र दोस्रो खेलमा 5 रन जोड्दा पहिलो विकेट गुमेको छ। नेपालको टाउको दुखाइ बनिरहेको ओपनिङ ब्याटिङ अहिले पनि चल्ने हो कि होइन भन्नेमा धेरैको आशंका छ। अभ्यास खेलमा टप अर्डर, मिडल अर्डर र लो अर्डरमा पनि नेपालका ब्याटर खासै जम्न सकेका छैनन्। 7 महिनापछि खेल्न लागेको ओडिआईमा भने कस्तो प्रदर्शन गर्नेछन् त्यो भने हेर्न बाँकी छ। नयाँ प्रशिक्षकले नेपाली खेलाडीलाई कस्तो रणनीतिमा मैदानमा उतार्छन् त्यो पनि हेर्न बाँकी छ। स्टुअर्ट ल नेपाली टोलीको मुख्य प्रशिक्षक बनेपछि उनको नेतृत्वमा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। उनी नियुक्त भएपछि नेपालले हङकङमा T20I series खेले पनि प्रशिक्षक ल सहभागी भएका थिएनन्। उक्त समयमा ज्ञानेन्द्र मल्लले नेपाली टोली सम्हालेका थिए। 2 वर्षका लागि नेपाली टोली सम्हालेका अस्ट्रेलियन प्रशिक्षक ललाई पुछारमा रहेको नेपाललाई शीर्ष 4मा पुर्याउँदै ओडिआई स्टाटस जोगाउने र ग्लोबल छनौटमा प्रवेश गराउने मुख्य चुनौती छ। र स्वास्थ्य जानकारीमा डिहाइड्रेसनका लक्षण र बच्ने उपाय। डिहाइड्रेसन अर्थात् शरीरमा पानी कम हुनु। गर्मीमा डिहाइड्रेसनको समस्या साधारण हो। गर्मीमा बढी पसिना निस्कनुका साथै शरीरको तापक्रम पनि बढ्ने हुनाले शरीरमा पानीको मात्रा निकै घट्छ। यस्तो अवस्थामा डिहाइड्रेसनको खतरा पनि निकै बढ्छ। विशेषतः नेपालको तराई क्षेत्रमा ग्रीष्मयाममा अति गर्मी हुने गर्छ। गर्मीले उक्त क्षेत्रका मानिसहरूमा डिहाइड्रेसन अथवा हिट स्ट्रोकका कारण विभिन्न किसिमका रोगहरू देखा पर्ने गरेका छन्। कतिपय अवस्थामा त व्यक्तिको मृत्यु पनि हुन सक्छ। त्यसैले डिहाइड्रेसनबाट बच्न यसका लक्षणबारे जानकार भई यसबाट बच्ने उपाय अपनाउनु अत्यन्तै जरुरी छ। डिहाइड्रेसनका लक्षण यस प्रकार छन्। 8 घण्टासम्म पनि पिसाब नआउनु। यदि प्रशस्त पानी पिउने हो भने सामान्यतया 30 मिनटदेखि 4 घण्टाको अन्तरालमा मानिसलाई पिसाब लाग्छ। तर यदि लगातार 8 घण्टासम्म पनि पिसाब आएन भने त्यो डिहाइड्रेसनको संकेत हो। पिसाबको रङ गाढा पहेँलो हुनु। औषधिको बढी प्रयोग गर्ने मानिसको पिसाबको रङ पहेँलो हुन सक्छ। तर यदि औषधि नलिइकनै सामान्य स्थितिमा पनि पिसाबको रङ गाढा पहेँलो, गन्ध आउने र निकै कम मात्रामा पिसाब आउँछ भने त्यो पनि डिहाइड्रेसनको प्रमुख लक्षण हो। अचानक रिङ्गटा लाग्नु। डिहाइड्रेसनको स्तर बढेपछि मानिसलाई अचानक रिङ्गटा लाग्न सक्छ, आँखा अगाडि अँध्यारो देखिन सक्छ, त्यस्तै टाउको दुख्ने समस्या पनि हुन्छ। यस्तो अवस्थामा मानिसलाई साधारण पानी भन्दा पनि कागती पानी, नरिवलको पानी, ग्लुकोजको पानी, मोही आदि दिनु राम्रो हुन्छ। ओठ फुट्नु र छाला खस्रो हुनु। डिहाइड्रेसन भएमा शरीरमा पानीको मात्रा कम भई व्यक्तिको छाला खस्रो हुन्छ र ओठ पनि फुट्न थाल्छ। ओठ फुट्नु, छाला खस्रो भई सेतो धर्सो देखिनु आदि पनि डिहाइड्रेसनका लक्षण हुन्। कतिपय अवस्थामा त छाला डढेको जस्तो रातो पनि देखिन सक्छ। टाउको दुख्नु। शरीरमा पानीको मात्रा कम भएमा टाउको दुख्ने समस्या हुन सक्छ। गर्मीमा टाउको दुख्ने मानिसमा डिहाइड्रेसनको समस्या बढी देखिने गरेको छ। मानिसको मस्तिष्क एक प्रकारको तरल पदार्थको झिल्लीमा हुन्छ। यो तरल पदार्थले मस्तिष्कलाई शान्त राख्न सहयोग गर्छ। तर यदि झिल्लीमा तरलता कम भयो भने टाउको दुख्नुका साथै टाउको र मस्तिष्क सम्बन्धी विभिन्न किसिमका समस्याहरू आउन सक्छन्। त्यसो त डिहाइड्रेसनबाट बच्ने उपाय के के छन् त? डिहाइड्रेसनबाट बच्न प्रशस्त मात्रामा पानी पिउनु पर्छ। गर्मी महिनामा पसिना बढी आउनुका साथै शरीरको तापक्रम बढ्न सक्छ। त्यसैले अन्य समयको तुलनामा गर्मीमा पानीको साथै अन्य रसादीयुक्त पदार्थको बढी जोड दिनुपर्छ। दैनिक कम्तीमा 3 लिटर पानी अनिवार्य पिउनुपर्छ। अझ गर्मी महिनामा त 5 लिटर पानी पिउन उपयुक्त मानिन्छ। त्यस्तै काँक्रो, खरबुजा, मुला, गाजर, अमला, ब्रोकाउली, किवी आदि फलमा पानीको मात्रा प्रशस्त हुन्छ भने तिनमा क्यालोरी पनि निकै कम हुन्छ। त्यस्तै यी फलमा शरीरलाई आवश्यक पर्ने भिटामिन पनि प्रशस्त पाइने हुनाले डिहाइड्रेसनबाट बच्न यी फलको सेवन गर्नु निकै राम्रो मानिन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।